नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले विभिन्न स्रोतबाट साभार गरिएका बाल कथा तथा दन्त्य कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। लागौं आजको लागि पहिलो दन्त्य कथातर्फ। कथाको शीर्षक जोरिन्डा र जोरिङ्गेल, संकलक सुमित्रा सिंह। एक घना जंगलको बीचमा एक पुरानो महल थियो, जसमा एक भयानक जादुगर्नी बस्थे। दिउँसोको समयमा ऊ उल्लु या बिरालोको रूप धारण गर्थे, तर बेलुकाको समयमा ऊ आफ्नो वास्तविक रूपमा आउँथे। ऊ जंगली जनावरहरू र पंक्षीहरूलाई भुटेर खान्थे। जब केही उसको महलको 100 गज नजिक आउँथ्यो, उसको जादुको कारणले ऊ त्यहीँ जमेर रहन्थ्यो। दुष्ट जादुगर्नी उसलाई स्वतन्त्र नगरेसम्म ऊ हल्लिन पनि सक्दैनथ्यो। त्यस जादुगर्नीको एक अर्को शौक थियो। कुनै पनि कुमारी केटी उसको महलको आसपास आउँदा ऊ उसलाई चरा बनाइदिन्थे र उसलाई एक जादुमय पिजडामा बन्द गरिदिन्थे। त्यसपछि ऊ ती पिजडाहरूलाई आफ्नो महलको एक धुलो भरिएको कोठामा राखिदिन्थे। यसरी उसले अहिलेसम्म 7000 पिजडाहरू जम्मा गरिसकेकी थिए। एकपटक एक जोरिन्डा नामकी एक निकै सुन्दर केटी आफ्नो प्रियतम जोरिङ्गेलसँग घुम्दै त्यही जंगलमा आइपुगी, जहाँ दुष्ट जादुगर्नीको महल थियो। जोरिन्डा र जोरिङ्गेल एक अर्काको प्रेममा पागल थिए। तिनीहरू बिल्कुल एकान्तमा केही समय बिताउने इच्छाले जंगलमा गएका थिए। बेलुकासम्म तिनीहरूले दुवैजना जंगलमा यताउति घुम्दै एक अर्कासँग कुरा गरिरहे। तिनीहरू दुवैजना कुरामा कसरी हराए भने उनीहरूलाई समयको ख्यालै भएन। उनीहरूलाई होस आउन्जेलसम्ममा उनीहरू जंगलको निकै भित्रसम्म पुगिसकेका थिए। उनीहरूले फर्किने कोसिस गरे, तर उनीहरूले बाटो भेटेनन्। त्यसपछि उनीहरू डराएर यताउति भट्किन थाले। उनीहरू जंगल बाहिर निस्कने जति कोसिस गर्थे त्यति नै झन भित्र पुग्थे। यसरी हिँड्दा हिँड्दै उनीहरू घना झाडीको बीचमा पुगे। उनीहरूले झाडीलाई हातले हटाएर बाहिर निस्कने बित्तिकै केही दूरीमा एउटा पुरानो भयानक महल देखे। त्यो भयानक महललाई देखेर उनीहरू दुवैजना आतंकले काँपे। त्यही बेला त्यहाँ आँखा टल्काउँदै एक उल्लु आइपुग्यो। त्यो उल्लु आउने बित्तिकै जोरिन्डा बुलबुल बनी। त्यसपछि त्यो उल्लु बुलबुलको वरिपरि 3 चक्कर लगाएर जोडले करायो। उल्लु कराउने बित्तिकै जोरिङ्गेल जहाँको त्यहीँ रह्यो। अब ऊ न बोल्न सक्थ्यो, न हिँड्न सक्थ्यो र न आफ्ना हात खुट्टाहरू हल्लाउन सक्थ्यो। सूर्य पनि अस्ताइसकेको थियो। त्यसपछि उल्लु उड्दै महलभित्र गयो। केही क्षणमै एक भयानक बुढी बाहिर निस्की र बुलबुललाई समातेर भित्र गई। यी सबै कुराहरू जोरिङ्गेलको आँखाको सामुन्ने भयो, तर उसले केही पनि गर्न सकेन। बुलबुल बनेकी उसकी जोरिन्डा गइसकेकी थिए। केही क्षणमा नै जोरिङ्गेल स्वतन्त्र भयो। उसले महलतर्फ बढ्ने लाख कोसिस गर्यो, तर उसले त्यसतर्फ एक कदम पनि अगाडि बढाउन सकेन। त्यसपछि ऊ त्यहीँ उभिएर कराउन थाल्यो, तर त्यसको पनि कुनै लाभ भएन। त्यसपछि जोरिङ्गेल आफ्नी प्रेमीको यादमा आँसु बगाउँदै त्यहाँबाट अर्कोतर्फ गयो। कैयौं घण्टा हिँडेपछि ऊ एक गाउँमा पुग्यो। आफ्नो आजीविका चलाउनका लागि उसले भेडा चराउने काम सुरु गर्यो। ऊ अक्सर भेडा चराउँदै पुरानो महलबाट 100 गजको दूरीसम्म पुग्थ्यो र आफ्नी हराएकी प्रेमिकालाई देख्ने आशामा त्यसको चारैतर्फ चक्कर लगाउँथ्यो, तर लाखौं कोसिस गर्दा पनि ऊ आफ्नी प्रेयसीलाई देख्न सक्दैनथ्यो। एक रात उसले सपनामा रातो रंगको एक फूल देख्यो, जसको बीचमा एक सुन्दर मोती थियो। जब ऊ त्यस फूललाई लिएर महलमा पुग्यो, तब जादुगर्नीको जादु समाप्त भयो। यसरी उसले आफ्नी प्रेयसी जोरिन्डालाई पुनः हासिल गर्यो। बिहान निन्द्रा खुल्ने बित्तिकै ऊ त्यो फूलको खोजीमा हिँड्यो। नवौं दिनमा आखिर उसले त्यस्तो फूल खोजेरै छाड्यो। फूलको बीचमा शीतको एक ठूलो थोपा थियो, जुन कुनै मोती झैं देखिन्थ्यो। त्यसपछि ऊ त्यो फूललाई लिएर पुरानो महलतर्फ गयो, तर यसपटक उसमाथि बुढीको जादुको कुनै असर भएन। जब उसले त्यो फूलले महलको ढोका छोयो, त्यो तुरुन्तै खुल्यो। ऊ तुरुन्तै महलको आँगनमा पुग्यो र त्यही पिजडामा बन्द चराहरूको आवाज सुन्न थाल्यो। त्यसपछि ऊ त्यो कोठातर्फ गयो, जहाँबाट चराहरूले चिरबिर गरेको आवाज आइरहेको थियो। त्यस समय दुष्ट जादुगर्नी 7000 पिजडामा कैद चराहरूलाई खाना खुवाइरहेकी थिए। जादुगर्नीको दृष्टि जोरिङ्गेलमाथि पर्ने बित्तिकै ऊ जोड जोडले गाली गर्दै उसमाथि जादुमय विष फ्याँक्न थाली, तर त्यो फूलको कारणले जोरिङ्गेलमाथि त्यो विषको कुनै असर भएन। लाखौं कोसिस गर्दा पनि जादुगर्नी जोरिङ्गेलको छेउमा जान सकेन।
त्यसपछि जोरिङ्गेल दुष्ट जादुगर्नीको हालत देखेर हाँस्दै ती पिंजराहरूको नजिकै गयो जसमा चराहरू बन्द थिए। तर उसले अहिले पनि आफ्नी प्रियसीलाई चिन्न सकिरहेको थिएन। ती पिंजराहरूमा त हजारौं केटीहरू चराको रूपमा कैद थिए। त्यही बेला उसको दृष्टि एक पिंजरा लिएर भागिरहेकी दुष्ट जादुगर्नीमाथि पर्यो। त्यस पिंजरामा कैद बुलबुल उसलाई हेरेर जोड जोडले कराइरहेकी थिए। उसको प्रियसी त्यही पिंजरामा कैद छे भनेर उसले तुरुन्तै बुझ्यो। उसले तुरुन्तै जादुगर्नीलाई झम्टियो। त्यसपछि उसले त्यस पिंजरालाई फुलले छुयो। एकैछिनमा नै उसले पिंजराको ठाउँमा जोरिन्डा उभिएको देख्यो। त्यसपछि जोरिन्डा उसलाई अँगालो हालेर रुन थाली। यो देखेर दुष्ट जादुगर्नी कराउँदै तिनीहरू भएतर्फ दौडिएर आई। तर जोरिङ्गेलले हाँस्दै उसको शरीरलाई आफ्नो फुलले छोयो। एकैछिनमा दुष्ट जादुगर्नीको सारा जादु समाप्त भयो र पिंजरामा बन्द सबै चराहरू केटी बने। त्यसपछि जोरिङ्गेल आफ्नी प्रेयसीको साथमा घर फर्कियो र दुवैजना विवाह गरेर हाँसी खुसी बस्न थाले। यो रहेको थियो दन्ते कथा जोरिन्डा र जोरिङ्गेल, संकलक सुमित्रा सिंह। लागौं अर्को कथातर्फ। यो भने चिनिया बाल कथा रहेको छ। कथाको शीर्षक हेर्ने आँखा देख्ने आँखा, कथाकार माओ च छङ। यो चिनिया बाल कथा रहेको छ जसलाई अनुवाद गर्नुभएको छ शारदा रमन नेपालज्यूले। कथा हेर्ने आँखा देख्ने आँखा। आज निबन्धको जाँच थियो। गुरुले कालो पाटीमा शीर्षक लेखिदिनुभयो, मैले देखे भोगेका परोपकारी मानिस। एकैछिनपछि विद्यार्थीहरूका हात सलबलाए। कक्षामा कागज र कलम चलेको आवाज सुनियो। सबै एकोहोरिएर लेख्न थाले। तुङ स्योसिङ भने निधारमा गाँठो पारेर उत्तर पुस्तिकामाथि घोत्लिरह्यो। तुङ स्याओसिङ भने निधारमा गाँठो पारेर उत्तर पुस्तिकामाथि घोत्लिरह्यो। तुङ स्याओसिङ कक्षामा कथा सुनाउन खप्पिस केटो थियो। उसलाई वीरहरूका कथा धेरै आउँथ्यो। तीमध्ये कुनै पनि ऊ आफैले देखे भोगेका घटनाका कथा थिएनन्। मैले देखे भोगेका मेरो नजिकै त्यस्ता परोपकारी मानिसहरू को छन्? तुङ स्याओसिङले गहिरिएर सोच्यो। सोच्दा सोच्दै टाउको रनक्क रन्किएर आयो। मनमा त्यस्तो मान्छेको कुनै रूपरेखा आएन। कस्तो शीर्षक यो, देखेको रे, अझ भोगेको पनि अरे। मेरो नजिकै त्यस्तो परोपकारी मान्छे नै छैन त म के लेखौं? तुङ स्याओसिङ भुतभुतायो। गार्ड बसेका गुरु हानले उसलाई घुरेर हेर्नुभयो र भन्नुभयो, यो जाँच हो, जाँचमा त्यसरी बोलिरहने होइन, चुपो लागेर लेख्ने। मैले आफ्नो नजिकै त्यस्तो मानिस नै देखेको छैन त कसरी कथा लेखौं? तुङ स्याओसिङ झिझिएर भुतभुताइ नै रह्यो। राम्ररी आँखा खोलेर हेर्नुपर्छ अनि देखिन्छ, गुरुले सम्झाउँदै भन्नुभयो। राम्ररी सोच, सम्झ। कक्षाका साथीहरूबीच एक अर्काले वास्ता गरेका र सहयोग गरेका घटनाहरू थुप्रै हुन सक्छन्। यहाँ कसले कसको वास्ता गरेका छन् र कसले कसलाई सहयोग गरेको छ र? खै मैले त त्यस्तो कहिल्यै देखेको छैन, तुङ स्याओ सिंहले भन्यो। बेन्चमा सँगै बसेको मा मिङमिङले तुङ स्याओ सिंहलाई सम्झाउन आफ्नो बुढी औँलाले उसको गोलीगाँठोमा कोट्याउँदै कानमा सुटुक्क भन्यो, हिजो। मा मिङमिङले भन्न खोजेको के थियो भने हिजो रुगा लागेर तुङ स्याओ सिंहले बिदा लिएको थियो। ऊ स्याओ मेईलाई पनि त्यत्तिकै रुगा लागेको थियो, तर उसले बिदा लिएकी थिएन। विद्यालयमा छुट्टी भएपछि बेलुका तुङ स्याओ सिंहको घरमै गएर ऊ स्याओ मेईले छुटेका पाठ सबै बताइदिएकी थिए र पढाइमा मद्दत पुर्याएकी थिए। यति कुरा सम्झाउने विचारले मा मिङमिङले हिजो मात्र भन्न भ्याएको थियो। गार्ड बसेको गुरु हानले टाउको उठाएर पिलिक्क आँखा तर्नुभयो। डराएर उसले कुरा पूरा गर्नै सकेन। तुङ स्याओ सिंहले भने मिङमिङको कुराको उल्टो अर्थ बुझ्यो र रिसाउँदै भन्यो, हिजो के मैले रुगा नलागिकनै रुगा लागेको बहाना बनाए भन्ठानेको कि? हेर, अहिले पनि मेरो टाउको दुखिराखेको छ, बुझ्यौ? गुरु हानले कडा स्वरमा चेतावनी दिँदै भन्नुभयो, तुङ स्याओ सिंह, बढी बोलेर जाँचको अनुशासन भङ्ग नगर है, तिमीलाई भनिदिएको छु। लाचार भएर तुङ स्याओ सिंहले मुख बन्द गर्यो। दुवै हातका हत्केलामा च्यापु अडाएर सोच्न थाल्यो। कति सोच्दा पनि निबन्धको बेहोरा फुरेन। झन् बेसरी टाउको दुख्न थाल्यो। तुङ स्याओ सिंहको रुगा अझै निको भएको थिएन। जाँचले पनि चर्कै पिर पार्यो। अलिअलि रिङ्गटा पनि लागेर आयो। ठिक त्यसै बेला सबैले सुन्ने गरी उच्च स्वरमा गुरु हानले भन्नुभयो, ल परीक्षाको आधा समय सकियो, अब आधा मात्र बाँकी छ है। तुङ स्याओ सिंहले यतिखेरसम्म उत्तर पुस्तिकामा लेख्न सुहाउने एउटा शब्द पनि सोच्न पाएको थिएन। टाउको फनन्न घुमेको जस्तो भयो। वाक्का आवाजसितै वाल वाल्ती बान्ता गर्यो। बान्ताको फोहोर भुइँमा मात्र परेन, उसको अगाडिको बेन्चमा बसेकी ऊ स्याउमेको फ्रकमा पनि पर्यो। ऊ स्याउमे सफाईमा अति नै ध्यान दिने केटी थिए। उसले हात उठाई। त्यो देखेर तुङ स्याओइङले मनमा नै सोच्यो, बर्बाद भयो यो रिसाई, अब के होला? गुरुले टाउको हल्लाएर ऊ स्याओमेलाई स्वीकृति दिनुभयो। ऊ उठी र गएर गुरुका कानमा बिस्तारै केही भनी। त्यसपछि ऊ कक्षा कोठाबाट बाहिर निस्की। एकछिनपछि एक हातमा ढुटो भरिएको डस्टबिन र अर्को हातमा कुचो लिएर भित्र पसी। चुपचापसित गएर अघि बान्ता गरेको ठाउँमा ढुटो छरी र कुचोले बढारेर सबै डस्टबिनमा उठाई। फोहोर भएको ठाउँ सफा भयो। कुचो र डस्टबिन लिएर ऊ खुरुक्क बाहिर गई। एकछिनपछि फटाफट आएर आफ्नो ठाउँमा सरक्क बसी र लेख्न थाली। गुरुले तुङ स्याओ सिंहलाई कुल्ला गर्न एक गिलास पानी ल्याइदिनु भयो र कुनै कुरा सम्झाउन खोजे जस्तो गरेर मुसु मुसु हाँस्दै उसको अनुहारमा हेर्नुभयो। यो सबै निबन्धको शीर्षकको कारणले नै भएको हो। तुङ स्याओ सिंह झिझिएको अझै शान्त भएको थिएन। के मेरो नजिकै त्यस्तो मानिस, म यहाँ नभएको मानिसको कल्पना गरेर कसरी निबन्ध लेखौँ? तुङ स्याओ सिंह फेरि भुतभुतायो। कक्षामा सबै साथीहरू हल हल हाँसे। सबै हाँसेको देखेपछि तुङ स्याओ सिंह एकैछिन अकमक्क पर्यो। तुरुन्तै केही नयाँ कुरा फुरे जस्तै, केही देखे जस्तै गरी भित्तातिर हेऱ्यो। छेपारोले जसरी टाउको हल्लायो र गम्भीर हुँदै उत्तर पुस्तिकामा हतार हतार कलम दगुराउन थाल्यो। यो रहेको थियो बालकथा हेर्ने आँखा देख्ने आँखा। कथाकार माओ च छङ, अनुवादक शारदा रमन नेपाल। लागौं अर्को बालकथातर्फ। कथाको शीर्षक उसले हेरिरहेको छ। कथाकार पिताम्बरा उपाध्याय पीयूष। मेरो 8 वर्षको छोरा प्रमोद बिदाको दिनमा ससाना किनमेल गर्न घरको नजिकै रहेका पसलमा एक्लै जान मन पराउँथ्यो। रुपैयाँ पैसाको हिसाब राख्न पनि ऊ धेरै सिपालु थियो। एक दिन मैले 10 रुपियाँ दिएर 1 किलो आलु किन्न पठाएँ। केही बेरमै ऊ फर्कियो, तर सधैँ जस्तो प्रसन्न देखिएन। फिर्ता भएको पैसा मेरो हातमा र आलुको झोला भान्सामा राखेर ऊ गम्भीर मुद्रामा बस्यो। उसको अस्वाभाविक गम्भीरता देखेर मनमा कौतूहल पनि लाग्यो। उसको नजिकै गएर सोधे, के भयो बाबु? पसलमा हुल थियो कि? हिसाबमा गडबड भयो कि? उसले सरल शब्दमा भन्यो, अह, हुल त थिएन, हिसाब पनि भनौं एक किसिमले ठिकै थियो, तर एकजनाले हेरिरहेकोले मलाई अप्ठ्यारो पर्यो। अप्ठ्यारो? कस्तो अप्ठ्यारो पर्यो? तिमीलाई कसले हेर्यो र किन हेरिरह्यो? मैले सोधे। निकै बेरपछि उसले भन्यो, आमा, कसैले आफूलाई हेरिरहँदा काम गर्न अप्ठ्यारो पर्छ अघि? मैले उत्तर दिएँ, हो छोरा, अप्ठ्यारो त पर्छ, तर कसले त्यसरी एकोहोरो हेरिरहन्छ र? कसैले त्यसरी हेरे पनि आफ्नो काम रोक्नु हुँदैन, हेरिरहने आफै थाक्छ, होइन र? मैले प्रतिप्रश्न गरेँ। प्रमोद गम्भीर रहेरै भन्यो, आमा, तपाईँले भन्नुभएको ठिक हो, तर आज उसले एकोहोरो हेरिरहेकोले मलाई मैले गर्न खोजेको काममा रोके जस्तो लाग्यो, अनि मैले त्यो काम गरिनँ पनि। उसको गहिरो कुरा मैले बुझिनँ। अचम्म मानेर उसलाई फेरि सोधे, कुरा के भयो? कसले तिमीलाई हेर्यो र के काम गर्न तिमीलाई रोक्यो? उसले भन्यो, सुन्नुहोस् आमा, आज आलुको भाउ 7 रुपियाँ किलो थियो। मैले 1 किलो आलु किनेर 10 रुपियाँको नोट साउनीलाई दिएँ। पसलमा मानिस अरू पनि थिए। साउनीले मलाई हतार हतारमा रुपियाँ फर्काइन्। मैले त्यो लिएर अलि अगाडि आएँ अनि हेरेको त रुपियाँ बढिरहेछ। साउनीले मैले दिएको नोट 20को नोट ठानेर 3को साटो 13 रुपियाँ पो फर्काएकी रहेछन्। मलाई अचम्म लाग्यो अनि खुसी पनि लाग्यो। सधैँ साउनी पसल नजिकै भएकोले हामीसित बजार भाउभन्दा बढी दाम लिन्थिन्। आज उनी आफै ठगिन् जस्तो लाग्यो। त्यो बढी भएको 10 रुपियाँ हजुरलाई दिन्छु र 3 रुपियाँ आफै लिन्छु जस्तो लाग्थ्यो। तर अचम्म भयो आमा, अलि वर आएपछि त कसैले मलाई हेरिरहे जस्तो लाग्यो अनि हजुरले भगवानले हाम्रा सबै काम हेरिरहनुहुन्छ भनेको सम्झिए। अर्काको पैसामा लोभ गरेकोमा आफैलाई लाज पनि लाग्यो। फरक्क फर्किएर पसलमा गएँ। पसलमा मानिस दुईजना मात्र रहेछन्। मैले साउनीलाई 10को नोट दिएर यो रुपियाँ तपाईँले बढी फर्काउनु भएछ भने। साउनीले छक्क परेर मेरो मुख हेरेको देखेर मैले उनलाई पैसा बढी फिर्ता भएको कुरा बुझाएँ। त्यसपछि 10 रुपियाँ फिर्ता दिएँ। साउनीले मेरो मुख हेरेको हेरै गरिन्। त्यहाँ भएका दुईजना पनि छक्क परे। साउनीले मलाई भनिन्, जय होस् बाबु, तिमी सधैँ सधैँ यस्तो इमान्दार हुनु, एक दिन तिमी ठूला मानिस हुनेछौ। उनको कुरा सुनेर मलाई खुसी त लाग्यो, साथै लाज पनि लाग्यो। मैले उनलाई रुपियाँ बुझाएर फर्किएँ। अब भन्नुहोस् आमा, के मैले ठिक गरेँ? के भगवानले मलाई हेरिरहनु भएकै थियो त? के उहाँले सबैलाई यसै गरी हेरिरहनुहुन्छ? छोराको कुरा सुनेर छक्क पर्ने पालो अब मेरो थियो। मैले मनमा नै ईश्वरको सर्वव्यापकता र सर्वज्ञताको बोध प्रमोदलाई यति सानै उमेरमा हुनलाई पनि परमात्माकै कृपा सम्झिए। उसका कुराले मलाई असीम प्रसन्नता प्रदान गरेको अनुभव भयो। मैले प्रमोदलाई अँगालोमा बाँधेर सुमसुमाउँदै भने, बाबु तिमीले ठिक मात्र होइन, एकदम ठिक र ज्यादै सराहनीय काम गर्यौ। तिम्रो कामले मलाई असाध्यै खुसी लाग्यो। हो बाबु, भगवानले हामीलाई र हाम्रो कामलाई सधैँ हेरिरहनुहुन्छ। अरूलाई ठग्नु हुँदैन भन्ने भाव भगवानले नै तिम्रो मनमा दिनुभएको हो। यो विवेक सधैँ सधैँ आफूभित्र जगाइराख्नु। भगवानले सधैँ सधैँ तिम्रो कल्याण गर्नुहुनेछ। मेरो कुरा सुनेर प्रमोदको मुखमा सन्तुष्टिको भाव देखियो। हाँसेर उसले लाडिएको स्वरमा भन्यो, तर आमा, भगवानले हेरिरहेर मैले पाएको 10 रुपियाँ पनि लिन दिनु भएन नि। मैले पनि हाँसेरै भने, साउनीको 10 रुपियाँ जोगाई पनि त दिनुभयो नि। तिमीलाई साउनीकै मुखबाट जय होस् भन्ने आशीर्वाद पनि दिलाइदिनु भयो नि। अब साउनीले तिमीलाई कहिल्यै ठग्ने छैन, सधैँ सधैँ माया गर्नेछन्। होमवर्क गर्न भनेर प्रमोद आफ्नो कोठामा गयो। उसको सन्तुष्टि देखेर मलाई विशेष खुसी लाग्यो अनि हामी दुवै आमा छोरा आफ्ना काममा लाग्यौं। यो रहेको थियो कथा उसले हेरिरहेको छ। कथाकार पीताम्बर उपाध्याय पीयूष। लागौं आजको लागि अन्तिम कथातर्फ। यो कथा बालकथा रहेको छ। शीर्षक वनदेवी, कथाकार सीता पोखरेल। आज कसको कथा सुनाउने आमै हामीहरूलाई? सुदेव, श्याम, रमेश, विनोद, सुरेश, धने, सुषमा, रिता, सावित्रा, नानु, ज्ञानु, सृजना, सुशीला आश्रमका एकै उमेरका जस्ता देखिने अन्दाजी 8-9 वर्षका केटाकेटीहरू हुन्। उनीहरू सधैँभरि आश्रमकी काइली आमैलाई खुब पछ्याउँछन्, किनभने उनीले सधैँ सुत्ने बेलामा तिनीहरूलाई कहिले कसको कहिले कसको कथाहरू सुनाउँछिन्। त्यसैले सधैँझैँ आज पनि नानीहरू स्कुलबाट घर फर्कन साथ लुगा फेरे अनि खाजा खाइसकेर पढ्न बस्नु अघि आमै भए ठाउँमा सबै गुडुरु कुदेर गए र एकै स्वरले हल्ला गर्दै सोधे। काइली आमैले भन्नुभयो, आज तिमीहरूलाई वनदेवीको कथा सुनाउँछु है नानी हो। वनदेवी भगवती हो कि आमै? होइन नि, वनदेवी भनेकी तिमीहरूकै दिदी हुन् नि। को दिदी आमै? आश्चर्य हुँदै सबै नानीहरूले एकैचोटि सोधे। पछि नै भनौला नि, बुझ्यौ? स्कुलमा दिएको पाठ राम्ररी गर अनि खाना खाएर आउन छिटो छिटो गरेर। आमैले नानीहरूलाई हतार लगाउनु भयो अनि उनीहरू पढ्ने कोठामा गएर पढ्न थाले। सुत्न अघि सबै नानीहरू सधैँझैँ आमैको वरिपरि चुपचाप बसेर आमैको मुखमा टुलु टुलु हेर्न थाले। एकैछिन सोचेर आमैले वनदेवीको कथा भन्न थालिन्। सुन नानी हो, वनदेवी भनेकी तिमीहरूकै दिदी हुन्। तिमीहरू जस्तै सानैदेखि यही आश्रममा उनी हुर्किन्। अहिले त उनी ठूली मान्छे भएकी छिन्, बुझ्यौ तिमीहरूले? कसरी आमै ठूली मान्छे हुनुभयो वनदेवी दिदी? अहिले कहाँ हुनुहुन्छ त? अनि हामी दिदीलाई वनदेवी किन भनेको त? ल अब सुन, म वनदेवीको कथा सुरुदेखि नै भन्छु। सुनसरीको पकलीको छेउमा एउटा जंगल छ। त्यो जंगलमा मानिसहरू घाँस दाउरा गर्न जान्छन्। एक दिन त घाँस दाउरामा गएका मानिसहरूले सेतो कपडामा बेरिएर एउटा बच्चा रोइरहेको देखेछन् अनि एकछिन त उनीहरू डराउँदै हल्ली खल्ली गरेछन्। त्यो बच्चाको स्वर रुँदा रुँदै मसिनो हुँदै गइसकेछ। ती घाँस दाउरे मानिसहरूलाई त्यो बच्चाको माया लागेछ अनि छेउमा गएर उठाएर जंगल बाहिर सडकमा ल्याएछन्। एकछिनमा नै बाटामा भिड लागेछ। त्यसै बेला प्रहरी सेवाको गाडी त्यहीँबाट आउँदै रहेछ। प्रहरी भिड हटाउँदै बच्चानिर पुगेछन्। त्यो बच्चाको शरीरभरि भएको कमिलै कमिला हटाउँदै रहेको देखेर प्रहरीले सोधीखोजी गरे अनि प्रहरीले त्यो बच्चालाई इनरुवा हस्पिटल ल्याएर भर्ना गरेछन्। अस्पतालमा ल्याएपछि त्यो बच्चाको जिउभरि कमिलाले चिलेर घाउ भइसकेको थियो। बच्चा एकदमै कमजोर अवस्थामा थियो। प्रहरी सेवा अस्पतालमा एक हप्ताको उपचारपछि हामी आश्रममा पठाउँछौं भन्दै हिँडे। त्यसपछि त्यो बच्चालाई केही दिन हस्पिटलमा नै राखेर उपचार गरे अनि प्रहरीले आफै आश्रममा ल्याएर हामीहरूलाई उपहार दिएर गए। त्यो बच्चाको त्यसबेला वजन कति थियो भने नि 1250 ग्रामको थियो, तर जिउ भने सुकेको थियो। यहाँकी आमाले त त्यो बच्चालाई साडीको फेरमा थाप्नुभयो। चरा जस्तो बच्चा साडीको फेरमा थापेर आफूले जिम्मा लिनुभयो अनि त्यो बच्चालाई आमाले निकै स्याहार गर्नुभयो। हामी सबैले मिलेर उसको पूरा रेखदेख गर्यौं। उसलाई हामी सबैले माया गर्यौं। वनदेवी बिस्तारै बिस्तारै बढ्दै गइन्।
स्कुलमा पढ्न थालिन् र उनी कक्षामा हरेक पटक प्रथम श्रेणीमा उत्तीर्ण हुन थालिन्। अनि नि एक दिन उनलाई क्यानाडामा लगेर पढाउने मानिस आए। त्यस आश्रमबाट पनि उनको भविष्य सोचेर कानुनी रूपमा सबै कागजात मिलाई क्यानाडा पठाइयो। त्यहाँ पनि उनी राम्रो गर्दै गइन्। अनि त त्यहाँका उनका धर्मका बुबा आमाले उनलाई खुब माया गर्छन्। यसबेला उनी 24-25 वर्षकी पनि भइसकिन्, बुझ्यौ। उनी आफै गाडी हाँक्छिन्, आश्रमलाई पनि केही सेवा पुर्याउँछिन्। उनी त ठूली समाजसेवी भएकी छिन् नानी हो। यसबेला त अस्ति टिभीमा बोल्ने थिइन् नि, हो तिनै हुन् वनदेवी। तर अहिले उनलाई देवका मात्र भन्छन्। तर हामी सबैले उनलाई वनदेवी नै भन्छौँ, किनकि उनलाई वनबाट भेटेर ल्याइएको थियो। त्यसैले उनलाई वनदेवी भनेको हो नानी। ल त कथा कस्तो लाग्यो त तिमीहरूलाई? राम्रो लाग्यो आमै, नानीहरूले एकै स्वरमा भने। अन्तमा आमैले भन्नुभयो, यो कथा त सत्य कथा हो नि बुझ्यौ, तर पनि सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो रहेको थियो कथा वनदेवी, कथाकार सीता पोखरेल। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।